जय श्री कृष्ण, जय श्री राधे, राधे राधे। अब आउने एकादशी व्रत भदौ 13 गते बिहिबारको दिनमा बस्ने हो कि भदौ 14 गते शुक्रबारको दिनमा बस्ने हो? कुन दिन बस्ने? 13 गते कि 14 गते? गुरु अलमल्ल भयो। कसैलाई सोध्यो 13 गते भन्नुहुन्छ, कसैलाई सोध्यो 14 गते भन्नुहुन्छ। अब पण्डितहरूकै नै मेल भएन, अब कसको चाहिँ पत्याउने गुरु तपाईँले बताइदिनु पर्यो, यो छिटो भनिदिनु पर्यो भनेर धेरैले फोन गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ। म पनि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि भिडियो छिटो ल्याउन पाइनँ, त्यसप्रति क्षमा याचना गर्दछु। अब भदौ कृष्ण पक्षमा पर्ने एकादशीलाई अजा एकादशी भनिन्छ। यो एकादशीको व्रत यो वर्ष पात्रोमा चाहिँ 2 दिन, अघिल्लो दिन स्मार्तानम र पछिल्लो दिन वैष्णवानम भनेर लेखिया छ। अब यस्तो अवस्थामा सामान्य जनमानसहरू अलमल्लमा परिरहेको अवस्था छ त कहिले बस्ने यो विषयमा मैले हजुरहरूलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिलो कुरा त हजुरहरूले के बुझ्नुहोला भन्दाखेरि, अब यो मैले गुरु आज्ञा अनुसार चाहिँ मैले हजुरहरूलाई के बताउँदछु भन्दाखेरि, जहिले पनि 2 दिन एकादशी पर्दाखेरिमा चाहिँ पछिल्लो दिनको एकादशीको व्रत नै हामीहरूले बस्नु पर्दछ। र यो पालिको एकादशीको व्रत पनि हामीहरूले अब होइन म 2 दिन नै एकादशीको व्रत बस्छु भन्नुहुन्छ भने पनि राम्रो, बसेमा धेरै राम्रो। अब 2 दिन बस्न सकिँदैन, गाह्रो हुन्छ भनेमा अब तपाईँले एक दिन मात्र गर्छु भन्नुहुन्छ भने चाहिँ पछिल्लो दिन भनेको चाहिँ हजुरहरू 14 गते शुक्रबारको दिनमा नै एकादशीको व्रत तपाईँहरूले बस्नुहोला। 14 गतेको दिनमा नै एकादशीको व्रत बस्नु त्यो के हुन्छ, श्रेयस्कर हुन्छ, उत्तम हुन्छ। अब होइन 2 दिनै बस्छु भन्नेलाई पनि राम्रो छ, ठिक छ। त यो एकादशी व्रत जुन अजा एकादशी व्रत छ, यो व्रतको महात्म्य र यो व्रतमा चाहिँ गर्नुपर्ने काम के हो त, यो व्रतमा के गर्ने के नगर्ने जसले गर्दाखेरि हामीलाई राम्रो हुन्छ। यो व्रतलाई अत्याधिक राम्रो एकादशी, यो अत्याधिक ठुलो एकादशी भनिन्छ यसलाई, अजा एकादशीलाई, किनकि यसले सम्पूर्ण किसिमका पापलाई नाश गर्दछ र यो एकादशीको व्रत बस्नाले व्यक्तिको चाहिँ विभिन्न किसिमका दुःखमा परेको छ भने पनि त्यो लामो समयसम्म भएका दुःख क्लेश कष्टहरू पनि, अशुभ ग्रहहरूको पनि दोष पनि यो व्रतको प्रभावले चाहिँ त्यस्ता दुःखहरूलाई पनि नाश गर्दछ, त्यस्ता अरिष्ट ग्रहलाई पनि नाश गर्दछ र व्यक्तिलाई सुख प्रदान गर्दछ। दुवै लोकमा चाहिँ सुख प्रदान गर्ने भनेको यो लोकमा रौन्जेलसम्म सुख शान्ति समृद्धि प्रदान गर्छ, इहलोकी भुक्ति र परलोकी मुक्ति। परलोकमा चाहिँ तपाईँले चाहिँ स्वर्ग र नरक जानु पर्दैन, तपाईँले चाहिँ वैकुण्ठ धाम जान सक्नुहुनेछ, तपाईँले मोक्ष पद प्राप्त गर्न सक्नुहुनेछ, भगवानको प्यारो बन्न सक्नुहुन्छ, भगवानको धाम प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ बताइएको छ। हरिश्चन्द्र नाम गरेका राजाले आफ्नो पापको कारणले गर्दाखेरि आफ्नी श्रीमती गुमाए, आफ्नो राज्य गुमाए, सन्तान गुमाए। पछि उनले यही एकादशीको व्रत बसेर उनले आफ्नी श्रीमती र सन्तानसित भेट भए। उनी चाहिँ आफूले चाहिँ शत्रु नै नभएको राज्य उनले प्राप्त गरेर पछि त्यो पुरै आफ्नो राज्यसहित नै उनी स्वर्ग गएका थिए। यति ठुलो महात्म्य यसको बताइएको छ। र यो एकादशीको दिनमा अब हामीले व्रत कहिले बस्छौँ त भन्दाखेरि विक्रमसम्म 2081 साल भदौ 14 गते शुक्रबारको दिनमा अजा एकादशीको व्रत बस्छौँ। देश तथा विदेशमा रहेका जनहरूले सन् 2024 अगस्त 30 तारिकको दिनमा यो व्रत बस्न सक्नुहुनेछ। यस एकादशीमा चाहिँ भगवान विष्णुको ऋषिकेश स्वरूपको चाहिँ पूजा गर्नु भनेर चाहिँ बताइएको छ। यस दिनमा हामीले भगवान विष्णुको पूजा गर्दाखेरि ऋषिकेशाय नमः, ओम ऋषिकेशाय नमः भनेर मन्त्र जप गर्न सक्छौँ र भगवान विष्णुको स्वरूपलाई चाहिँ ऋषिकेश स्वरूपले पूजा गर्नुपर्दछ। एकादशीको व्रत बसिसके पछाडि अब तपाईँले 14 गते व्रत बस्ने भइसके पछाडि 13 गतेबाट नै शुद्धतालाई ख्याल गर्नु पर्यो र 14 गते एकादशीको विशेष व्रतको दिनमा चाहिँ हजुरहरूले बिहान सबेरै, बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, स्नान गर्दाखेरि गङ्गाजल मिसाएर स्नान गर्ने, सफा शुद्ध वस्त्र धारण गरेर सधैँ गर्ने कर्म गर्ने र विशेष रूपमा चाहिँ भगवानको पूजा गर्दाखेरि भगवान विष्णुलाई ऋषिकेश स्वरूप मानेर पूजा गर्दाखेरि दुध, दही, घिउ, मह, सक्खर, चिनी जस्ता कुराहरूले छुट्टा छुट्टै स्नान गराउने, गङ्गाजलले स्नान गराउने अथवा एकै ठाउँ मिसाएर पञ्चामृतले स्नान गराउने, गङ्गाजलले स्नान गराएर भगवानलाई चाहिँ पुष्पास गर्ने, चन्दनहरू अनि गएर फुलहरू, तुलसीका मालाहरू, तुलसी मञ्जरीहरू तपाईँले चाहिँ भगवानलाई अर्पण गरिदिने, दुबो बेलपत्रहरू अर्पण गरिदिने, तपाईँसँग जे छ त्यस्ता चिजहरू जनै सुपारीहरू अर्पण गरिदिने, पहेँलो कपडा पिताम्बरी कपडाहरू अर्पण गरिदिने अनि आफूसँग भएका चिजवस्तुहरू अर्पण गरिसके पछाडि तपाईँले चाहिँ भगवानको धूपदीप नैवेद्य गर्ने, धूपदीप नैवेद्य गरिसके पछाडि भगवानलाई जल घुमाइदिने, नमस्कार गर्ने अनि गएर आरती गर्नुभन्दा पहिला भगवान विष्णुको प्यारो मन्त्र द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जति सकिन्छ मन्त्र जप गर्ने अनि गएर ब्राह्मणको मुखबाट सकेसम्म, नभए पनि चाहिँ आफैले पढ्ने अजा एकादशी व्रत कथा आफूले चाहिँ ब्राह्मणको मुखबाट सुन्ने, नभए आफैले भए पनि चाहिँ एउटा अजा एकादशीको चाहिँ किताब किनेर ल्याएर आफैले पढ्न पनि सकियो, नभए अब हामीले पनि युट्युबमा राख्छौँ, त्यो युट्युबबाट डाउनलोड गरेर बारम्बार सुन्ने। ए मैले त एकचोटि सुने भयो, मैले त एकचोटि पढे भयो भन्ने होइन, बारम्बार कतिचोटिसम्म सकिन्छ सुन्ने। अनि गएर कथा सुनिसके पछाडि चाहिँ बल्ल भगवानको आरती गर्ने। घरमा तुलसी रोप्नु भएको छ होला, तुलसी मातामा पनि गएर जल चढाइदिने, चन्दन जस्ता फुलहरू चढाउने, तुलसी माताको पनि आरती गान गर्ने। अब दिनभरि आफ्नो काममा लाग्ने। त्यो अब व्रत बसेको मान्छे सुत्नु भएन, तपाईँहरूलाई थाहा छँदैछ। व्रत बसिसके पछाडि सुत्नु हुँदैन, तपाईँ सुत्न पनि भएन। अनि त्यस पछाडि गएर चाहिँ अब अरूको नराम्रो नचिताउने, आफूले चाहिँ राम्रो काम गर्ने, सके दान पुण्य गर्ने। कोही दिन दुखी गरिब गुरुबाहरू कोही आए भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ दान दक्षिणाका कामहरू पनि गर्नु पर्यो, त्यो गर्ने। अनि गएर बेलुका पख फेरि भगवानको स्थानमा दियो बालिदिने, सामान्य पूजा गर्ने, अनि गएर चाहिँ तुलसी माताको स्थानमा पनि पूजा गर्ने, भव्य आरती गर्ने। अनि गएर सकिन्छ भने चाहिँ अब एकछिन चाहिँ तपाईँले चाहिँ भजन कीर्तन गर्ने, रात्रि जागरण गर्ने भनेको छ। नसके पनि केही समय भजन कीर्तन गर्ने, शयन गर्ने। भोलिपल्ट बिहान भगवानको पूजा गरेर भगवानलाई चढाएका चिजहरूमध्येको केही चिज आफूले पान गरेर व्रतलाई पारायण गर्न सक्नुहुन्छ। सकेसम्म व्रत पारायण गर्दाखेरि एउटा सिधा दान गरेको अति राम्रो होइन। त्यस्तै गरेर कुनै ब्राह्मणलाई कन्यालाई दान दक्षिणा गरेर पनि तपाईँले चाहिँ आफूले बल्ल अरू व्रतलाई पारण गरेर अन्न ग्रहण गर्न सक्नुहुन्छ, अरू चिजहरू लिन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो अजा एकादशीको व्रत बस्न सक्नुहुनेछ। धेरै दुःख पाएको व्यक्तिले यो व्रत बस्यो भने त्यसका ती दुःखहरू नाश भएर जान्छन् भनिएको छ। यहाँ के भनिएको छ त भन्दाखेरि यद्दुःखं बहुभिर्वर्षैर् भोक्तव्यं तत् क्षये भवेत्। जो दुःख तपाईले धेरै वर्षसम्म भोग्नु पर्नेछ त्यस्तो दुःख पनि यो अजा एकादशीको व्रत बस्नाले चाहिँ त्यो नाश भएर जान्छ भनेर चाहिँ बताइएको छ। र जो व्यक्तिले गएर चाहिँ अजा एकादशीको दिनमा चाहिँ व्रत बस्दछ र यो कथा पनि श्रवण गर्दछ, पाठ आफूले गर्दछ भने उसलाई अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। सकेसम्म व्रत बस्नु, व्रत बस्न सकिएन भने पनि भगवानको स्मरण गरेर मन्त्र जप गर्नु, अनि गएर कथा सुन्नु। अब केही गर्न सकिएन भने पनि कमसेकम तपाईले चाहिँ एकादशीको दिनमा चाहिँ अन्न नखानु, अन्न ग्रहण नगर्नु, अरू चिज खाए पनि अब चाहिँ अन्न ग्रहण माछा मासु लसुन प्याज जस्ता चिज चाहिँ नखाने, अनि गएर चाहिँ अजा एकादशीको व्रत कथा सुन्ने मात्र गर्नाले पनि तपाईलाई त्यसले चाहिँ राम्रो एकादशी व्रत बसेको फल प्राप्ति हुन्छ। यो कुरा तपाईले बुझ्नुहुन्छ। कहिले कसैले सोध्नुहुन्छ गुरु म बिरामी छु, औषधि खान हुन्छ कि हुँदैन? औषधि खान दोष लाग्दैन, औषधिले व्रत टुट्दैन। औषधि हामीले त बिहान ननुहाइकन पनि औषधि खान सक्छौँ, ननुहाइकन पनि औषधि खाँदाखेरि दोष छैन भनेको छ हैन शास्त्रले। त्यो भएको कारणले औषधि खानमा दोष छैन। त हजुरहरूले यसरी अजा एकादशीको व्रत बस्नुहोला। यहाँहरू सम्पूर्णलाई अजा एकादशीको हार्दिक मंगलमय शुभकामना छ। अलमल नपरिकन 14 गते नै बस्ने हो, 13 गते पनि 2 दिनै बस्छु भन्ने व्यक्तिले पनि बस्न सकियो। त हजुरहरूलाई मेरो प्रस्तुति, मेरो जानकारी कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। गुरुसँग भेट गर्न के गर्नुपर्छ, गुरुसित जोडिन मैले के गर्नुपर्छ भन्नुहुन्छ धेरै आमा बुबाहरूले। मसँग जोडिनको लागि सबैभन्दा पहिला त च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दाखेरि तपाईँको टिभीमा, ल्यापटपमा, मोबाइलमा म आउँछु जहिले पनि हैन, मैले राखेको भिडियो तपाईँको मोबाइल टिभीमा पहिला आउँछ। र दोस्रो कुरो, मसित जोडिनको लागि प्रत्यक्ष भेट गर्न सक्नुहुन्छ भने मलाई हजुरहरूले प्रत्यक्ष भेट्न सक्नुहुनेछ। कथा प्रवचन सप्ताहहरू लगाउन खोज्नु भएको छ भने सप्ताहको लागि तपाईँले चाहिँ आफ्नो घरमा बोलाउन सक्नुहुन्छ, हिचकिच केही गर्न पर्दैन, तपाईँले बोलाए हामी आइहाल्छौँ कथा गर्न हैन। अब चाहिँ तपाईँले चाहिँ त्यस्तै गरेर फेसबुकमा जोडिन खोज्नु भएको छ भने एकलव्य आचार्य मेरो चाहिँ नाम रहेको छ, आचार्य गुरु अथवा चाहिँ एकलव्य आचार्य भनेर हान्नुभयो भने आउँछ, नेपालीमा छ, एकलव्य आचार्य नाम छ, त्यहाँ गएर पनि हजुरहरू मसित जोडिन सक्नुहुन्छ भन्ने यो सानो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो।